सीडब्ल्यूसी लिगमा आज नेपालले नामिबिया विरुद्ध खेल्ने भएको छन्। अबको अर्को गेम नेदरल्यान्ड र फेरि नामिबिया, फेरि नेदरल्यान्ड, चारवटा गेम सीडब्ल्यूसी लिगमा खेल्नेछन्। यो खेलले नै विश्वकप 2027 ओडिआईमा नेपाललाई बनाउनेछन्। यो चारवटा खेलले नेपालको रास्ता तय गर्नेछन् कि नेपालले आउँदो 2027 को ओडिआई वर्ल्ड कप खेल्छ कि खेल्दैनन्, किनभने यो चारैवटा म्याच नेपालको लागि धेरै महत्त्वपूर्ण हुनेछन्, किनभने नेपालले यी चारैवटा म्याच जित्ने पर्छन् र टप फोरमा जानुपर्छन्, जबकि अलरेडी क्वालिफाई भइसकेको छन् युएसए र नेपालको पनि सम्भावना धेरै राम्रो रहेको छन्। साथै नेदरल्यान्ड र नामिबिया, नामिबिया त छैनन् तर नेदरल्यान्ड विश्वकप खेलेर आएको हो र विश्वकपमा राम्रो भूमिका खेलेको छन् र नेदरल्यान्ड पनि दुईटा म्याच खेल्नेछन् नेपालसँग र दुईटै म्याच जितेपछि नेदरल्यान्डले पनि क्वालिफाई गर्छन्। र अब रह्यो कुरा यहाँ नेपालको, नेपालले चारैवटा म्याच जित्नुपर्छन्, जबकि क्वालिफाईको छनौटमा नामिबिया अहिलेसम्म पुगेको छैनन् र सायद पुग्न पनि सक्दैनन्, किनभने नेपाली खेलाडीले यो दुईटै म्याच जितेर अगाडि बढ्न सक्छन् भने नामिबिया फेरि पनि विश्वकपमा जान सक्दैनन्। तर नेपालको लागि धेरै महत्त्वपूर्ण रहनेछन् यो म्याच। यो म्याचको श्रृङ्खलाले नै हाम्रो देशको झन्डा फहराउनेछन् 2027 को विश्वकपमा। विश्वकपमा नेपाली खेलाडीहरू हुनेछन् भने यो चारैवटा म्याच जित्नुपर्छन्। दुईवटा नामिबिया र दुईवटा नेदरल्यान्डसँग खेल हुनेछन् आगामी दिनमा पनि। तर आजको लागि पनि धेरै महत्त्वपूर्ण म्याच हुनेछन् नेदरल्यान्ड विरुद्ध आउँदो दिनमा हुनेछन्। तर आज नामिबिया विरुद्ध नेपालले जसरी भए पनि जित निकाल्नुपर्छन् आफ्नो देश र आफ्नो गौरवको लागि र विश्वकपको लागि पनि आगामी रास्ताहरू सुनिश्चित गराउनु छन् भने नेपालले जसरी भए पनि जित निकाल्नुपर्छन्। जय नेपाल।